भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब संघानुभावेन सदा सुखी भवन्तु ते। साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनी लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रो सामु आसीन हुनुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरमा पनि वन्दना गर्दछु। त्यस्तै गरेर सम्पूर्ण भिक्षु संघ परिवारमा पनि वन्दना गर्दछु र अखिल नेपाल भिक्षु महासंघमा पनि वन्दना गर्दछु। र हाम्रा यहाँ अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका श्रामणेरज्यूहरू, अनागारिका ज्यूहरूमा पनि वन्दना गर्दछु। त्यस्तै गरेर यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका प्रथम विहार धम्मानुशासक दिवंगत भएर जानुभएका पूजनीय भिक्षु जटिल सद्धम्म ज्योतिक ध्वज धम्मकथित भन्ते हजुरमा पनि वन्दना गर्दै उहाँ अहिले जुन भवमा हुनुहुन्छ, त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछु। त्यस्तै गरेर आजका दानी दाताज्यूहरू हुनुहुन्छ चन्द्रकला सारू मगरज्यू, केन कुमारी सारू मगरज्यू, त्यस्तै गरेर आशा कुमारी राणा मगर, शारदा राणा मगर, सीता दर्लामी मगर, कमला थापा मगर र श्रद्धेय केप छाकी मगर हुनुहुन्छ। त्यस्तै गरेर थापा मगर परिवारहरू हुनुहुन्छ र पुल मगर परिवारहरू, यहाँहरूबाट विशेष रूपले यहाँ दान पुण्य गर्नुभएको थियो। यहाँहरू लगायत यहाँ आसीन हुनुभएका हाम्रा पाल्पा जिल्लाबाट, नवलपरासीबाट, कपिलवस्तुबाट र यस रूपन्देहीबाट आउनुभएका हाम्रा सम्पूर्ण जातीय सङ्गठनहरू, बौद्ध गुम्बा, विहारहरूबाट प्रतिनिधित्व गर्दै आउनुभएका र यहाँ आजका सम्पूर्ण दानीदाताहरू सम्पूर्णमा सदा सर्वदा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस् भन्दै म धनीराम राणा मगर, सद्धम्म कोविद, मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका सम्पूर्ण परिवारको तर्फबाट हजुरहरू सम्पूर्णमा मङ्गल मैत्रीको कामना गर्दै स्वागत पनि गर्दछौँ। साधु, साधु, साधु। विशेष गरेर आज मिति 2083 साल साउन महिनाको 13 गते बुधबारको दिनमा अषाढ पूर्णिमा धर्मचक्र प्रवर्तन दिवस 2083 त्रैमासिक वर्षावासको शुभारम्भ कार्यक्रम र आज गुरुहरूलाई पूजा गर्ने चलन है, विशेष गरेर आफ्नो मातापितालाई र हामीलाई शिक्षा दीक्षा दिनुहुने, विशेष गरेर हामीले पाएको यो शिक्षाहरू चाहिँ दिवंगत भएर जानुभएका पूजनीय भिक्षु जटिल सधम्म ज्योतिक ध्वज धम्म कथित भन्ते हजुरबाट यस विहारबाट र अन्य भिक्षु भन्ते हजुरहरूबाट पाइरहेको र अहिले विशेष गरेर हाम्रा यसै अन्तर्राष्ट्रिय बुद्ध पर्यटक हृदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरबाट र अखिल नेपाल भिक्षु महासङ्घका पूजनीय सङ्घ परिवारबाट अनागारिका ज्यूहरूबाट हामीले यो ज्ञान प्राप्त गरिरहेका छौँ। तसर्थ यहाँ पूजनीय गुरु भन्ते हजुरहरूमा हामीले एउटा सानो कामना गर्दै अगाडि बढ्नेछौँ। हाम्रा यहाँ सम्पूर्ण गुरुवरहरू पूजनीय भिक्षु भन्ते हजुरहरूको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, शासनको अभिभारलाई खण्डको भारलाई सरलतासँग वहन गर्न सक्नुहोस्। पूजनीय गुरु भन्ते हजुरहरूको दीर्घायु रहोस्, दीर्घायु रहोस्, दीर्घायु रहोस्। साधु, साधु, साधु। विशेष गरेर आज यो अषाढ पूर्णिमा धर्मचक्र प्रवर्तन दिवस त्रैमासिक वर्षावासको शुभारम्भ कार्यक्रमलाई लक्षित गर्दै हामीलाई दान गर्नुहुने दानी दाताज्यूहरू हुनुहुन्छ। बुटवल उपमहानगरपालिका 8 सुक्का नगर त्रिभुवन पथ निवासी श्रीमती तथा आमा चन्द्रकला सारू मगर, छोरी तथा दिदी यमुना सारू मगर एवं सपरिवारबाट दिवंगत भएर जानुभएका श्रीमान पूर्णबहादुर सारू मगर तथा छोरा दिवंगत शिवराज सारू मगर तथा सम्पूर्ण माइती मावली ज्ञात अज्ञात पितृहरूको सुगति निर्वाणको कामनासहित तथा सम्पूर्ण सारू मगर घर परिवारको उन्नति प्रगति सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामनासहित आजको दिवा भोजन दान रु 15,000 दान दिनुभएको छ भने त्यस्तै गरेर मातागढी गाउँपालिका वडा नम्बर 1 गोल्डीकोट निवासी श्रीमती प्रेम कुमारी सारू मगर, बाबा चन्द्रसिंह सारू मगर, छोरा तारा सारू मगर, बुहारी सोनम सारू मगर, छोरी पवित्रा थापा मगर, भान्जा विजय कुमार थापा मगर, दाई वेद बहादुर सारू मगर, भाउजू खुसी सरा सारू मगर, भाइ बुद्ध बहादुर सारू मगर, बुहारी मणि सरा सारू मगर, भाइ कृष्ण बहादुर सारू मगर, त्यस्तै गरेर बुहारी पर्मिला राणा सारू मगर तथा नातिहरूमा स्पर्श सारू मगर र विमल थापा मगर, नातिनीहरूमा स्नेहा सारू मगर, डेनिसा थापा मगर तथा सम्पूर्ण सारू मगर परिवारबाट दिवंगत भएर जानुभएका पितृ शेख बहादुर सारू मगरजीको आज 49औँ दिनको पुण्य कार्यमा उहाँ तथा सम्पूर्ण पितृहरूको सुगति निर्वाणको कामनासहित तथा सारू मगर घर परिवारको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामनासहित पूजनीय भिक्षु सङ्घ परिवारमा दिवा भोजनको लागि 16,000 तथा धम्म हल निर्माणको लागि रु 5,555 दान दिनुभएको छ भने त्यस्तै गरेर सुनौलबाट आशा कुमारी राणा, बुटोल 13बाट शारदा राणा मगर, तिलोत्तमा 4बाट सीता दर्लामी मगर, तिलोत्तमा 9बाट कमला थापा मगर ज्यूहरूबाट पनि आफ्नो पितृहरूको सुगति निर्वाणको कामनासहित तथा आफ्नो घर परिवारको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामनासहित पूजनीय सङ्घ परिवारमा आज बिहानको अरुण भोजन दान रु 5,000 दान दिनुभएको छ भने त्यस्तै गरेर तिलोत्तमा नगरपालिका 4 डिङ्गरनगर निवासी छोरा मन बहादुर छाकी मगरज्यूबाट आज बाबा कर्ण बहादुर छाकी मगर तथा आमा यमकुमारी छाकी मगरज्यूलाई प्रमुख राख्दै गुरु पूर्णिमाको दिन आमा बाबाको गुणलाई गुणानुसरण गर्दै तथा उहाँहरूको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना र आफ्नो स्वास्थ्य लाभको कामनासहित पूजनीय सङ्घ परिवारमा आजको बिहानको अरुण भोजन दान रु 5,000 दान दिनुभएको थियो भने त्यस्तै गरेर स्मरण गराउन चाहन्छु, यहाँ मन खेपसाकी मगरज्यू मृगौला रोगबाट पीडित र यहाँ थुप्रै वर्ष भयो उहाँ काठमाडौँ बसेर डायलिसिस गरिराख्नु भएको छ र हिजै हामी कार्य समितिमा सामान्य छलफल गर्दाखेरि यहाँको स्वास्थ्य लाभको कामना गर्दै केही सहयोगहरू उठाएर पठाउने भन्ने पनि निर्णय गरेका छौँ। कोही दानीदाताहरू हुनुहुन्छ भने यहाँलाई पठाउनको लागि नाम टिपाउन सक्नुहुन्छ। अलग्गै पछाडि गएर उहाँ काशीराम थापा मगरज्यू हुनुहुन्छ गोलकोटीमा, उहाँलाई यो मन केप्छाकी मगरज्यूको स्वास्थ्य लाभको कामनासहित यहाँलाई पनि हजुरहरूले नाम दिन सक्नुहुन्छ। त्यस्तै गरेर नातिनी पूर्णिमा थापा मगरज्यूको आज परेको जन्मदिनको सुअवसरमा हाम्रा यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि हुले विहारका उपाध्यक्ष शिवा थापा मगरज्यूबाट उहाँको हरेक पाइलाले सफलताको शिखर चुमोस् भन्दै कामना गर्दै रु 1100 औषधि दान दिनुभएको छ भने त्यस्तै गरेर टोखा नगरपालिका 3 काठमाडौँ निवासी नरबहादुर पुन मगरज्यूबाट ज्यू सपरिवारबाट छोरी निलिमा पुन मगरज्यूको उच्च शिक्षा मेडिकलबाट उहाँ अध्ययनरत हुनुहुन्छ र डक्टर को पढाइ लिएर अगाडि बढेर हुनुहुन्छ र उहाँको सफलताको कामना गर्दै उहाँको यो मेडिकल क्षेत्रबाट पढेर डाक्टर बन्ने सपना चाहिँ पूर्ण होस् भन्दै उहाँ नरबहादुर पुन मगर परिवारबाट पनि शैक्षिक कोषको लागि रु 6300 दान दिनुभएको छ भने यहाँ सम्पूर्ण जति पनि दानीदाताहरू हुनुहुन्छ यहाँहरूका कुशल चेतनाले दिनुभएका दान पुण्यको प्रभावले यहाँहरू सम्पूर्ण दानीदाता र यहाँ आसीन हुनुभएका सम्पूर्ण धर्ममित्र धर्मप्रेमी सज्जन वर्गहरूमा पनि सदा सर्वदा यहाँहरूको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस्। साथै यहाँहरू सबै हामी सबैको दानीदाताका सबैको पितृहरू पनि अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै सबै मिली तीन पटक साधु अनुमोदन गरौँ हजुर। साधु साधु साधु। कार्यक्रमको आज यो त्रिमासिक वर्षावास आषाढ पूर्णिमा को कार्यक्रम चाहिँ हामी बुद्ध धर्म सङ्घका प्रथम गुणलाई मनन गर्दै ढोक वन्दना गर्दै अगाडि बढ्नेछौँ। सबैले एकसाथ भनौँ, अरहं सम्मा सम्बुद्धो बुद्धं भगवन्तं अभिवादेमि। स्वाक्खातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावकसंघो संघं नमामि। बुद्ध धर्म र सङ्घका प्रथम गुणलाई मनन गर्दै हामी ढोक वन्दना गरिसकेका छौँ भने अबको कर्म भनेको शील धारण गर्ने रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा हामी शिष्यहरूप्रति अनुकम्प दया राख्दै अष्टशील तथा पञ्चशीललाई प्रदान गरिदिनु हुनुको लागि विनम्र बिन्ती अनुरोध गर्दै सबै मिली क्षमा याचना गरौँ। वन्दना गर्दा चाहिँ सबैले वन्दना गर्नुहोला है। ओकास द्वारत्तयेन कतं सब्बं अपराधं खमथा मे भन्ते। वन्दना गर्नुहोस्। दुतियम्पि ओकास द्वारत्तयेन कतं सब्बं अपराधं खमथा मे भन्ते। ढोक्नुहोस्। ततियम्पि ओकास द्वारत्तयेन कतं सब्बं अपराधं खमथा मे भन्ते। ढोकेरै बस्नुहोस्।
खमामि, खमामि।
सम्पत्ति इमिना ते समिज्झतु।
साधु, साधु, साधु। शील, समाधि, प्रज्ञा मार्ग हुँदै निर्वाणसम्म पुर्याउने शील पालन गर्नको लागि पञ्चशील धारण गर्नेले पञ्चशील याचना, अष्ट उपोसथ शील धारण गर्नेले अष्ट उपोसथ शील याचना मात्र हजुर। अहं भन्ते तिसरणेन सह अट्ठाङ्ग सम्पन्नागतं उपोसथ शीलं धम्मं याचामि अनुग्गहं कत्वा शीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह अट्ठाङ्ग सम्पन्नागतं उपोसथ शीलं धम्मं याचामि अनुग्गहं कत्वा शीलं देथ मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह अट्ठाङ्ग सम्पन्नागतं उपोसथ शीलं धम्मं याचामि अनुग्गहं कत्वा शीलं देथ मे भन्ते।
यमहं वदामि तं वदेथ।
आम भन्ते।
सबैले मेरो पछि पछि भन्दै आउनुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
ल, बाँकी चाहिँ यहाँहरू आफै भन्दै जानुहोला।
धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमन परिपूर्णं।
आम भन्ते।
सबैले भन्नुहोला। पाणातिपाता।
पाणातिपाता।
वेरमणी।
वेरमणी।
सिक्खापदं।
सिक्खापदं।
समादियामि।
समादियामि।
यसको अर्थ पनि भन्नुहोला, कतिपयलाई थाहा नहुन सक्छ। नेपालीमा भन्नुहोला, हत्या हिंसा नगर्ने।
हत्या हिंसा नगर्ने।
शील शिक्षालाई।
शील शिक्षालाई।
पालना गर्नेछु।
पालना गर्नेछु।
अदिन्नादाना।
अदिन्नादाना।
वेरमणी।
वेरमणी।
सिक्खापदं।
सिक्खापदं।
समादियामि।
समादियामि।
चोरी नगर्ने।
पालना गर्नेछु। मुसावादा वेरमणि सिक्खापदं समादियामि। झुट नबोल्ने शील शिक्षालाई पालना गर्नेछु।
पालना गर्नेछु।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। नसालु मादक पदार्थ आदि सेवन नगर्ने शील शिक्षालाई पालना गर्नेछु।
पालना गर्नेछु।
अब आज हामीहरूको लागि अति महत्त्वपूर्ण भएको दिन हो र पूर्णिमा तिथि पनि हो। जसरी हामीहरूको लागि वैशाख पूर्णिमा महत्त्वपूर्ण छ, त्यतिकै असार पूर्णिमा पनि हाम्रो लागि महत्त्वपूर्ण रहेको छ। र आज यस्तो एउटा महान पवित्र दिनमा यहाँ उपस्थित हुनुभएका हाम्रा श्रद्धालु, श्रद्धावान, शान्तिप्रेमी उपासक उपासिकाज्यूहरू, दानी दादाज्यूहरू र उपस्थित महानुभावज्यूहरूमध्ये आज हामी अष्टशील उपोसथ व्रत शील पालन गरेर बस्छु भनी विचार राख्नुभएको छ भने, विचार गर्नुभएको छ भने, जो जसले आज एक दिन, भोलि बिहान अरुणोदयसम्म, भोलि बिहानसम्म अष्टशीललाई पालन गरेर बस्नेछु भनेर जसले यसरी विचार गर्नुभएको छ, उहाँहरूले यो अष्टशील भन्नुहोला। र अष्टशील भनेको अलि गम्भीर छ, पञ्चशीलसँग मिल्दैन। पञ्चशीलमा पाँचवटा हुन्छ भने अष्टशीलमा आठवटा हुन्छ। हामीले पालन गर्नुपर्ने, हामीले अपनाउनु पर्ने। र पञ्चशील र अष्टशीलमा के भिन्नता छ, के फरक छ भनेर भन्नुपर्दा, यहाँहरूले पञ्चशीलमा कुनै एउटा बिग्रियो भने अथवा त्रुटि भयो भने बाँकी चारवटा यथावत रहन्छ। बाँकी चारवटा यथावत हुन्छ र बाँकी चारवटा चाहिँ यहाँहरूमा शुद्धता भइरहन्छ। पञ्चशीलमा पाँचवटामा एउटा बिग्रियो अथवा एउटा टुटियो भने, त्रुटियो भन्यो भने बाँकी चारवटा भने पवित्र र शुद्धता भइरहन्छ है। तर अष्टशीलमा चाहिँ त्यस्तो हुँदैन। आठवटा मध्ये यहाँहरूले कुनै न कुनै एउटा बिगार्नुभयो भने ती आठवटै शीलहरू अशुद्ध भएर जान्छ, अपवित्र भएर जान्छ। त्यस कारणले यो आठवटा शील, अष्टशीललाई चाहिँ सक्नुहुनेले मात्रै गर्नु र सक्दैनन् भने चाहिँ पञ्चशील भए पनि यहाँहरूको लागि पूर्णता हुनेछ। यहाँहरूको लागि, यहाँहरूको जीवनमा यी पञ्चशीलले नै यहाँहरूको जीवनलाई पूर्णता बनाउनेछ। सक्नुहुन्छ भने अष्टशील पनि पालन गरेर बस्यो भने अझ झन् पूर्णता हुन्छ, महानता हुन्छ। अब सक्दैनन् भने चाहिँ अष्टशील नभइकन पञ्चशील मात्रै यहाँले पालन गर्न सक्नुभयो भने यहाँहरूको मनुष्य जीवन सफल हुन्छ। त्यस कारणले यो अष्टशील चाहिँ अलिकति गम्भीर छ। त्यस कारणले अष्टशीलको बारेमा जानकारी नभएका, जानकारी छैनन् भने चाहिँ यहाँहरूले यो अष्टशीललाई नभन्नुहोला। र यहाँहरूले एकछिन जुन पञ्चशील मात्रै ग्रहण गर्नुहुने, धारण गर्नुहुने हाम्रो श्रद्धालु दानी दादाजीहरू एकछिन शान्त भएर बसिदिनु होला। अनि आज पूर्णिमाको दिन हामी अष्टशील पालन गरेर बस्छु भनेर जसले यसरी विचार गर्नुभएको छ, उहाँहरूले मात्रै मेरो पछि पछि भन्नुहोला। ल भन्नुहोस् है, अष्टशील लिनुहुने हाम्रो दानी दादाजीहरूले मेरो पछि पछि भन्दै आउनुहोला। विकाल भोजन वेरमणि सिक्खापदं समादियामि।
विकाल भोजन वेरमणि सिक्खापदं समादियामि।
नच गीतवादित विसुक दस्सन।
नच गीतवादित विसुक दस्सन।
माला गन्ध विलेपन धारण मण्डन।
माला गन्ध विलेपन धारण मण्डन।
विभूषण ठान।
विभूषण ठान।
वेरमणि सिक्खापदं समादियामि।
वेरमणि सिक्खापदं समादियामि।
उच्चाशयन महाशयन वेरमणि सिक्खापदं समादियामि।
उच्चाशयन महाशयन वेरमणि सिक्खापदं समादियामि।
ल, अब सबैले भन्नुहोस् है, सबैजनाले, अब्रह्मचारी तपाईँले आफै भन्दै राख्नुहोस् है। ल, अब्रह्मचारी चाहिँ मैले नभनेको, तपाईँले आफै भनेर मनमा राख्नु होला भनेर मैले भनेन। बुझ्नुहोस्, तपाईँहरूले आफै बुझ्नुभयो भने हुन्छ, बुझिराख्नुहोस् है। ल, अब सबैजनाले फेरि भन्नु होला है। अब लास्टमा, अन्तिममा, इदं मे शीलं।
इदं मे शीलं।
आसवक्खयावहं
आसवक्खयावहं
होतु।
वहं होतु।
इदं मे शीलं।
इदं मे शीलं।
निब्बानस्स।
निब्बानस्स।
पच्चयो होतु।
पच्चयो होतु।
तिसरणेन सह पञ्चशीलं, तिसरणेन सह अट्ठङ्ग उपोसथशीलं धम्मं साधुकं सुरक्खितं कत्वा अप्पमादेन सम्पादेथ।